सरकारले विदेशी मुलुकहरुमा अलपत्र परेका नागरिकहरूलाई भदौ 16 गतेबाट उद्धार गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत भदौ 16 गतेबाट अलपत्र नागरिकहरूलाई उद्धार गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। प्रतिदिन 500 जना ल्याउने गरी नियमित उद्धार उडान हुने उहाँले बताउनुभयो। उद्धार उडानका लागि PCR परीक्षण सहज भएका मुलुकहरू मलेसिया, जापान, हङकङ, दक्षिण कोरिया, अस्ट्रेलिया, क्यानाडा लगायत युरोपेली मुलुकबाट नेपाल आउन अनुमति भएका नेपाली नागरिक, कूटनीतिक नियोगका पदाधिकारी र कर्मचारीहरूलाई मात्र ल्याउने निर्णय भएको उहाँले बताउनुभयो।
संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने काममा दैनिक आगमन हुने करिब करिब 500 जना यात्रुमा नबढ्ने गरी देहा बमोजिम नियमित उद्धार त्यो भनेको चाहिँ चार्टर फ्लाइटबाट हुन सक्ने भयो। अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन सम्बन्धमा देहा बमोजिम व्यवस्था मिलाउने भनिएको छ। त्यसमा त्यो उद्धार उडान गर्ने कुराहरूमा PCR, RT-PCR परीक्षण सहज भएका मुलुकहरू र सहरहरू, मुलुकहरूमा मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारीहरू, संयुक्त राष्ट्रसङ्घ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिहरूलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने। RT-PCR परीक्षण सहज नभएका मुलुकहरू साउदी अरब, कुवैत, कतार र अन्य मुलुकहरूबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने। त्यस्ता मुलुक र नियमित उडानका लागि अनुमति नभएका श्रमिक रहेका मुलुकहरूबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गर्न सकिने। त्यसरी नियमित उडानका लागि 2077 भाद्र 16 गते तदनुसार सेप्टेम्बर 1, 2020 देखिको उडान तालिका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशित गर्ने। होटल क्वारेन्टाइनमा बस्नुपर्ने गरी हवाई उडानबाट नेपाल आउने यात्रुलाई हवाई टिकट जारी गर्दाकै अवस्थामा होटल क्वारेन्टाइनमा कम्तीमा 7 दिन बस्दा लाग्ने खर्च समेत सम्बन्धित यात्रुबाट लिनुपर्ने। यसरी उठाइएको होटल क्वारेन्टाइन बापतको रकम सम्बन्धित होटललाई भुक्तानी गर्ने दायित्व सम्बन्धित एयरलाइन्सको हुने।
सरकारले लक्षण नभएका व्यक्ति आफ्नै घरमा आइसोलेसनमा बस्न चाहनेहरूलाई स्वास्थ्य प्रोटोकल पालना हुने सुनिश्चित गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य संस्था वा इकाइले अनुमति दिने उहाँले बताउनुभयो। सोको अनुगमनका लागि मन्त्रालयले तोकेको मापदण्ड अनुसार स्थानीय तहले स्वास्थ्यकर्मी परिचालन गर्नुपर्नेछ। सरकारले आवश्यकता अनुसार जुनसुकै अस्पताललाई कोभिडको उपचारका लागि मात्रै तोक्न सक्ने निर्णय पनि सरकारले गरेको छ।
लक्षण नभएका वा सामान्य लक्षण मात्र भई आफ्नै घर वा अपार्टमेन्टमा बस्न चाहने व्यक्तिहरूलाई स्वास्थ्य प्रोटोकल पालना हुने सुनिश्चित गरी होम आइसोलेसनमा बस्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य संस्था वा इकाइले अनुमति दिने र सोको जानकारी सम्बन्धित स्थानीय तहलाई दिने। होम आइसोलेसनको अनुगमन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड बमोजिम स्वास्थ्यकर्मी परिचालन गरी स्थानीय तहले गर्ने। कोभिड-19 को लक्षण भएका अस्पताल भर्ना गरी उपचार गर्नुपर्ने अवस्थाका बिरामीहरूको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यकता अनुसार सरकारी र सार्वजनिक अस्पतालको अतिरिक्त जुनसुकै स्वास्थ्य प्रतिष्ठानहरू, निजी शिक्षण अस्पताल, निजी अस्पताल, सहकारी अस्पताल, गैर नाफामूलक सामुदायिक अस्पतालहरूबाट समेत सेवा सञ्चालन गर्ने गराउने। यसका लागि आवश्यक पर्ने सरकारी, सार्वजनिक वा निजी क्षेत्रका स्वास्थ्य जनशक्ति परिचालन गर्ने। आवश्यकता अनुसार कुनै पनि अस्पताललाई कोभिड-19 को मात्र उपचार गर्ने गरी अस्पताल तोक्ने। यसका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आवश्यक सहयोग गर्ने। यस कार्यमा असहयोग वा बाधा विरोध गर्ने जोसुकैलाई पनि कानुन बमोजिम कारबाही गर्ने।
यसैगरी सरकारले राष्ट्रकवि माधव प्रसाद घिमिरेको अन्त्येष्टिमा लागेको सम्पूर्ण खर्च बिहोर्ने निर्णय पनि गरेको छ। राष्ट्रकवि घिमिरेको मृत्युप्रति शोक प्रकट गर्दै सरकारले अन्त्येष्टिमा लागेको सम्पूर्ण खर्च बिहोर्ने निर्णय गरेको हो।